र आजको यस क्लासमा चाहिँ हामी क्यापिटल बजेटिङको बारेमा चाहिँ केही कुरा अध्ययन गर्नेछौँ। क्यापिटल भनेको चाहिँ हामीसँग भएको पुँजी हो भने बजेटिङ भनेको चाहिँ पूर्वानुमान गर्ने काम हो। यसरी क्यापिटल बजेटिङ भनेको हामीसँग भएको पुँजी चाहिँ कुनै पनि क्षेत्रमा लगानी गर्नुभन्दा अगाडि चाहिँ पूर्वानुमान गर्ने एउटा प्रक्रिया चाहिँ हामी क्यापिटल बजेटिङ हो। र यसको परिभाषामा चाहिँ के छ भन्दाखेरि क्यापिटल भन्नाले खर्चका लागि उपलब्ध स्रोतलाई जनाउँछ भने बजेटिङको सम्बन्ध आय व्ययको नियोजित वा अनुमानसँग छ। क्यापिटल भनेको हामीहरू के हो त? खर्चको स्रोत पुँजी हो र बजेटिङको सम्बन्ध चाहिँ आय व्ययको नियोजित वा अनुमान। बजेटिङ भनेको चाहिँ हामीहरूको एउटा अनुमानहरू हो। तसर्थ भविष्यमा आय आर्जन गर्नका लागि वर्तमानमा कुन क्षेत्रमा लगानी गर्ने र त्यसरी लगानी गर्दा उत्पन्न हुने खर्च र आयको अनुमानित विवरणलाई क्यापिटल बजेटिङ भनिन्छ। भनेको थप भविष्यमा आय आर्जन गर्नका लागि हामीलाई पुँजी चाहिँ किन चाहिँदो रहेछ त? भविष्यमा लगानीबाट आय आर्जन गर्नका लागि चाहिँ वर्तमानमा हामीले कुन क्षेत्रमा लगानी गर्ने हैन र त्यस लगानी गर्दा उत्पन्न हुने खर्च र आयको अनुमानित विवरणलाई चाहिँ हामी के भन्दो रहेछौँ त? क्यापिटल बजेटिङ भन्दो रहेछौँ। यसरी लगानीका लागि उपलब्ध विभिन्न विकल्पहरू हुन सक्छन्। हाम्रा लगानीका एउटा मात्र क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने छैन, हामीहरूको लगानीका लागि धेरै विकल्पहरू एभाइलेबल हुन्छन् र ती विभिन्न विकल्पहरू विश्लेषण गरी सर्वोत्तम विकल्पको छनौट गर्ने कार्य क्यापिटल बजेटिङ अन्तर्गत गरिन्छ। भनेको त्यस्ता धेरै लगानीका क्षेत्रहरू हुन्छन् र तिनीहरूलाई चाहिँ हामी विश्लेषण गर्छौँ र एउटा सबैभन्दा राम्रो विकल्प चाहिँ हामीले छनौट गरेर चाहिँ लगानी गर्छौँ भने त्यसलाई हामी क्यापिटल बजेटिङ भन्दो रहेछौँ। यो हो हाम्रो क्यापिटल बजेटिङको चाहिँ परिभाषा हैन। र अब संक्षेपमा यसलाई भन्नुपर्दा चाहिँ पुँजीगत बजेटिङ अथवा क्यापिटल बजेटिङ भन्नाले स्थिर सम्पत्तिमा लगानी गर्दा, यो चाहिँ कस्तो खालको सम्पत्तिमा लगानी गर्दाखेरि क्यापिटल बजेटिङ गर्नुपर्ने छ हामीले? स्थिर सम्पत्तिमा लगानी गर्दा चाहिँ अनुसरण गर्नुपर्ने एउटा व्यवस्थित प्रक्रिया हो। यो चाहिँ एउटा स्थिर सम्पत्तिमा लगानी गर्नुभन्दा अगाडि चाहिँ अनुसरण अपनाउनु पर्ने एउटा व्यवस्थित प्रक्रिया रहेछ, जस अन्तर्गत लगानीका लागि उपलब्ध विभिन्न विकल्पहरूको नगद लगानी भनेको लगानीहरूका धेरै विकल्पहरू हुन्छन्, तिनीहरूका लागि लाग्ने लगानी क्यास आउटले र लगानीबाट भविष्यमा सिर्जना हुने नगद आप्रवाह, हामीले लगानी गरिसके पछाडि अब त्यसबाट आउने क्यासहरूको इन्फ्लोको अनुमान गरी परियोजनाहरूको विश्लेषण गरिन्छ। भनेको त्यस्ता अल्टरनेटिभ्सहरूको हामीले लगानी गरिसके पछाडि त्यसबाट प्राप्त हुने इन्फ्लोको चाहिँ हामीले एनालाइसिस गर्ने रहेछौँ, विश्लेषण गर्ने रहेछौँ र अंशदारहरूको सम्पत्तिमा सबैभन्दा बढी योगदान गर्ने परियोजनाको छनौट गरिन्छ। भनेको त्यस्ता धेरै सम्पत्तिहरू हुन सक्छन्, त्यस्ता धेरै प्रोजेक्टहरू हुन सक्छन् जसमा हामीले लगानी गर्न सक्छौँ, तर ती विकल्पहरूमध्ये चाहिँ हामीले एनालाइसिसको माध्यमबाट सबैभन्दा क्यापिटल बजेटिङको माध्यमबाट एनालाइसिस गर्ने र सबैभन्दा उत्तम विकल्प छनौट गर्ने जसले चाहिँ अंशदारहरूको सम्पत्तिमा चाहिँ के गरोस् त, वृद्धि गर्न चाहिँ सहयोग पुर्याओस्। यसरी क्यापिटल बजेटिङ भनेको चाहिँ हामीसँग भएको पुँजी चाहिँ हामी आय आर्जन गर्नका लागि विभिन्न क्षेत्रमा लगानी गर्नुभन्दा अगाडि हामीले एउटा लगानीको चाहिँ पूर्वानुमान गर्ने एउटा व्यवस्थित प्रक्रियालाई चाहिँ हामी के भन्दो रहेछौँ त? क्यापिटल बजेटिङ भन्छौँ। हामीसँग लगानीका विभिन्न विकल्पहरू हुन्छन्, ती विकल्पहरूलाई चाहिँ हामी क्यापिटल बजेटिङबाट चाहिँ एनालाइसिस गर्छौँ र सबैभन्दा उत्तम विकल्पको छनौट चाहिँ गर्ने कार्यलाई चाहिँ हामी क्यापिटल बजेटिङ भन्दो रहेछौँ। अब यो चाहिँ भयो क्यापिटल बजेटिङको सामान्य परिभाषा र अझ यसको बारेमा बढी बुझ्नका लागि हामी यसको फिचर्सको चाहिँ सहयोग लिन सक्छौँ। फिचर्स अफ क्यापिटल बजेटिङ भनेर चाहिँ यहाँ लेखेको रहेछ। एक नम्बरमा छ बृहत लगानी भनेको ह्युज इन्भेस्टमेन्ट। हामीले क्यापिटल बजेटिङ पुँजीको पूर्वानुमान गर्ने काम चाहिँ ठुला ठुला लगानीहरूमा चाहिँ गर्नुपर्ने हुन्छ। सानातिना लगानीमा चाहिँ हामीले क्यापिटल बजेटिङ गरिराख्नु पर्दैन, तर जुन ठुला ठुला प्रकृतिका बृहत लगानी लाग्ने किसिमको हुन्छ र त्यस्तोमा चाहिँ हामीले क्यापिटल बजेटिङ गर्नुपर्ने रहेछ। हामीसँग भएको पुँजी कति छ त्यसको पूर्वानुमान गरेर मात्रै हामीले बृहत लगानीहरू गर्न सक्ने रहेछौँ। र दीर्घकालीन समयावधि भनेको जुन चाहिँ हामीहरूको लगानीको विकल्पहरू छ त्यो चाहिँ दीर्घकालीन समयावधि छ भने, लामो लामो समयावधि एक वर्षभन्दा धेरै समयावधिको छ भने चाहिँ हामीले क्यापिटल बजेटिङ चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने रहेछ। यो चाहिँ यसको अर्को विशेषता। र तेस्रोमा चाहिँ जोखिम र अनिश्चितता भनेको जहाँनिर जोखिम छ, जोखिम र अनिश्चितता छ, भविष्यमा हामीलाई फाइदा हुन्छ कि नाफा हुन्छ भन्ने निश्चित फिक्स छैन, त्यस्तो ठाउँमा पनि हामीले क्यापिटल बजेटिङ चाहिँ गर्नुपर्ने रहेछ। यी भयो क्यापिटल बजेटिङका फिचर्सहरू। र अब हामीले अर्को पढ्नुपर्ने भनेको क्यापिटल बजेटिङको चाहिँ प्रोसेसहरू रहेको छ। हामीले कुनै पनि प्रोजेक्टमा अथवा कुनै पनि सम्पत्तिमा, स्थिर सम्पत्तिमा लगानी गर्नुभन्दा अगाडि चाहिँ लगानी गर्दाखेरि प्रक्रियागत रूपमा चाहिँ हामीहरूको स्टेप वाइज चाहिँ हामीले लगानी गर्नुपर्ने रहेछ। जसको पहिलो नम्बरमा चाहिँ रहेछ इस्टिमेसन अफ इनिसियल इन्भेस्टमेन्ट, कति लगानी गर्ने त त्यसको चाहिँ हामीले अनुमान गर्ने भनेको सुरुको लगानी मूल्य चाहिँ कति हुने हाम्रो, त्यसको अनुमान गर्ने कार्य चाहिँ हाम्रो पहिलो चरणमा गर्ने रहेछ। कुनै पनि स्थिर सम्पत्तिमा लगानी गर्दाखेरि हामीसँग भएको जुन इन्भेस्टमेन्ट छ, लगानीको स्रोत छ, त्यो चाहिँ हामीसँग कति छ त, त्यो चाहिँ हामीले कति लाग्छ लगानी, त्यसको अनुमान गर्ने काम चाहिँ हामी पहिलो चरणमा गर्छौँ। र दोस्रो चरणमा इस्टिमेसन अफ क्यास फ्लो, हामीले लगानी गरिसके पछाडि हामीलाई वार्षिक रूपमा कति चाहिँ हाम्रो आम्दानी हुन्छ त्यसलाई चाहिँ हामी अब यहाँ अनुमान लगाउँछौँ, जसलाई चाहिँ हामी इस्टिमेसन अफ क्यास फ्लो। हामीले एउटा ए भन्ने प्रोजेक्टमा लगानी गऱ्यौँ र त्यसबाट हामीलाई वार्षिक रूपमा चाहिँ कतिको क्यास फ्लो चाहिँ इन्फ्लो हुन्छ, कति क्यास हामीले प्राप्त गर्छौँ, त्यसको अनुमान गर्ने चाहिँ दोस्रो चरणमा गरिन्छ। र तेस्रोमा इभ्यालुएसन अफ प्रोजेक्ट, धेरै प्रोजेक्टहरू हुन सक्छन्, प्रोजेक्ट ए प्रोजेक्ट बीहरू धेरै प्रोजेक्टहरू हुन सक्छन् र त्यस्ता प्रोजेक्टहरू चाहिँ हामीले इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने, कुन राम्रो छ, कुन चाहिँ फाइदाजनक छ, कुनमा चाहिँ घाटा लाग्दैन, त्यस्तो प्रोजेक्टहरूको इभ्यालुएसन गर्ने काम चाहिँ हामी तेस्रो चरणमा गर्छौँ। र चौथो चरणमा चाहिँ हामी selection of the best project भनेको सबैभन्दा राम्रो विकल्प चाहिँ अब यसमा हामी छनौट गर्छौँ र हामीसँग भएको पुँजी चाहिँ के गर्छौँ त लगानी गर्ने काम चाहिँ हामी अन्तिम चरण अथवा चौथो चरणमा गर्छौँ। यो भयो क्यापिटल बजेटिङका प्रोसेसहरू। अब यो चाहिँ क्यापिटल बजेटिङको प्रोसेस भयो। अब हामी के को आधारमा चाहिँ लगानी गर्ने, क्यापिटल बजेटिङ को टेक्निक्सहरू जसलाई हामीले लगानी गर्ने आधारहरू चाहिँ के के हुन् त, त्यसलाई हामी क्यापिटल बजेटिङको टेक्निक्स भन्छौँ। यसलाई हामी दुई भागमा विभाजन गर्न सक्छौँ, एउटा भनेको ट्रेडिसनल मेथड र अर्को भनेको डिस्काउन्टेड मेथड। ट्रेडिसनल मेथड चाहिँ यो परम्परागत विधि हो। यसमा चाहिँ हामीहरूको जुन मुद्राको समय सापेक्षलाई चाहिँ ध्यान दिएको हुँदैन, त्यही भएर यो चाहिँ ट्रेडिसनल मेथड हो। यसमा चाहिँ हामीहरूको दुईवटा पर्ने गर्दछन्, एउटा भनेको पे ब्याक पिरियड, अर्को एभरेज रेट अफ रिटर्न। र त्यस्तै अर्को भनेको हामीहरूको डिस्काउन्टेड मेथड छ। डिस्काउन्टेड मेथड भनेको discounted payback period, net present value, internal rate of return, modify internal rate of return र प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ हामीहरूको डिस्काउन्टेड मेथड अथवा मोडर्न मेथडमा रहेको छ। यी भए हामीहरूका क्यापिटल बजेटिङका टेक्निक्सहरू। यसको आधारमा चाहिँ हामीले कुन प्रोजेक्टमा लगानी गर्न सकिन्छ त्यो चाहिँ हामी हेर्न सक्छौँ। यी भए हामीहरूका क्यापिटल बजेटिङका टेक्निक्सहरू। अब अर्को हामीले यो हिसाबमा चाहिँ अर्को जान्नुपर्ने भनेको डिसिजन रुल लेख्नु भन्छ हामीलाई। डिसिजन रुल चाहिँ इन्डिपेन्डेन्ट प्रोजेक्टको आधारमा लेख्नु भन्छ कहिलेकाहीँ, र अर्को चाहिँ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको आधारमा हामीलाई डिसिजन रुल लेख्नु भन्छ। यदि क्वेसनमा इन्डिपेन्डेन्ट प्रोजेक्टको आधारमा चाहिँ डिसिजन रुल लेख भनेको छ भने हामीले चाहिँ राम्रा जति सबै विकल्पहरू छान्छौँ हामीसँग, किनभने स्रोत साधनको कमी हुँदैन, त्यही भएर हामी सङ्गठनलाई फाइदा पुग्ने अथवा राम्रा जति सबै सङ्गठनहरू चाहिँ हामी छान्छौँ। र म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनौँ भने चाहिँ हामीले सबै प्रोजेक्टहरू छान्न पाउँदैनौँ, एउटा चाहिँ सबैभन्दा राम्रो प्रोजेक्ट चाहिँ हामी यो म्युचुअली एक्सक्लुसिभ क्वेसनले भनेको छ भने हामी छान्ने गर्छौँ। र यी चाहिँ भए हामीहरूका थ्योरीका केही महत्त्वपूर्ण हामीले जान्नुपर्ने पार्टहरू। अब चाहिँ हामी यसको आवश्यक फर्मुलाहरू के के हुन् त क्यापिटल बजेटिङ टेक्निक्सका, त्यो चाहिँ हामी हेर्नेछौँ। जसको लागि हामीहरूको यहाँ क्यापिटल बजेटिङ टेक्निक्सहरू रहेको छ। हामीहरूको क्यापिटल बजेटिङ टेक्निक्स चाहिँ हामीले अगाडि पढे जस्तै एउटा भनेको डिस्काउन्टेड मेथड, अर्को र ट्रेडिसनल मेथड रहेको छ। अब पहिलो नम्बरमा रहेको छ pay back period. Pay back period भनेको चाहिँ के हो त, हामीले कुनै पनि सम्पत्तिमा, स्थिर सम्पत्तिमा लगानी गरिसके पछाडि त्यसबाट हाम्रो लगानी चाहिँ कति वर्षसम्म उठिसक्छ त्यस्तो अवधिलाई चाहिँ हामी के भन्छौँ, पे ब्याक पिरियड भयो। पे ब्याक पिरियड निकाल्ने फर्मुला भनेको हामीहरूको दुईवटा केसमा छ, एउटा इभन क्यास फ्लो र अर्को uneven cash flow. Even cash flow भनेको चाहिँ हामीहरूको त्यस्तो क्यास फ्लो जसमा हाम्रो रिटर्न चाहिँ वार्षिक रूपमा के हुन्छ, समान हुन्छ भने त्यस्तो क्यास फ्लोलाई हामी इभन क्यास फ्लो भन्छौँ। जसको इक्जाम्पल चाहिँ यहाँ स्क्रिनमा छ। हामीले जिरो इयरमा चाहिँ जहिले पनि लगानी गर्छौँ र लगानी गर्ने बित्तिकै हामीलाई रिटर्न प्राप्त हुँदैन, भविष्यमा रिटर्न प्राप्त हुन्छ, जुन चाहिँ अब एक वर्ष पुरा हुन्छ। भविष्य भनेको एक वर्ष, दुई वर्ष, तेस्रो वर्ष। सुरुमा लगानी गरेको, लगानी गर्दा हामीहरूको क्यास आउटले हुन्छ, हामी हाम्रो सङ्गठनभन्दा क्यास बाहिर जाने भएकोले हामी यो चाहिँ माइनसमा हुन्छ।
यसलाई चाहिँ हामी ब्राकेटमा देखाउँछौँ, यो माइनसमा हो। र हामीले यहाँ एउटा प्रोजेक्ट ए, प्रोजेक्ट बी र प्रोजेक्ट सी गरेर तिनवटा इक्जाम्पल लिएका छौँ इभन क्यास फ्लोको। र प्रोजेक्ट एमा चाहिँ हामीले 1 लाख रुपियाँ लगानी गरेका छौँ 0 इयरमा र अब एक वर्ष पछाडि हामीहरूको रिटर्न प्राप्त भयो 35,000, दोस्रो वर्ष पनि हामीहरूको 35,000 रिटर्न प्राप्त भयो, तेस्रो वर्ष पनि 35,000 अनि चौथो वर्ष पनि 35,000। यहाँ के छ त हामीहरूको रिटर्नको रेट चाहिँ के छ, समान छ। त्यही भएर यस्तो क्यास फ्लोहरूलाई हामी इभन क्यास फ्लो भन्छौँ। यहाँ प्रोजेक्ट बीमा पनि हामीले 4 लाख चाहिँ लगानी गरेका छौँ सुरुमा 0 इयरमा र अब एक वर्ष पछाडि हामीहरूको 1 लाख प्राप्त भयो, अर्को एक वर्ष पछाडि 1 लाख भनेको यो पनि समान रिटर्न छ। त्यही भएर हामी यसलाई इभन क्यास फ्लो भन्छौँ। प्रोजेक्ट सीमा पनि हामीहरूको 50,000 सुरुमा हामीले इन्भेस्ट गऱ्यौँ र प्रत्येक वर्ष 20-20 हजार चाहिँ हामीलाई रिटर्न प्राप्त भयो होइन। यसलाई चाहिँ हामी के भन्छौँ त इभन क्यास फ्लो भन्छौँ। र इभन क्यास फ्लो हुँदाखेरि हामीले पेब्याक पिरियड निकाल्ने फर्मुला चाहिँ कुन हो त हामीहरूको initial investment divided by annual cash flow गरेर चाहिँ हामी पेब्याक पिरियड निकाल्न सक्छौँ। इनिसियल इन्भेस्टमेन्ट भनेको हामीले लगानी गरेको पैसा divided by annual cash flow भनेको वार्षिक रूपमा हामीलाई प्राप्त भएको पैसा। यो चाहिँ इभन क्यास फ्लोको केसमा हामीहरूको यो फर्मुला लाग्ने भयो। इनिसियल इन्भेस्टमेन्ट भनेको के हो त यो लगानी गरेको पैसालाई हामी इन्भेस्टमेन्ट ए को लागि 1 लाख, बीको लागि 4 लाख र सीको लागि 50,000 चाहिँ इनिसियल इन्भेस्टमेन्ट भयो। र एनुअल क्यास फ्लो भनेको चाहिँ यो एउटा क्यास फ्लो जुन भए पनि एउटा प्रत्येक वर्ष 35,000, यहाँनिर 1 लाख, यहाँ 20,000 भनेको सेम अमाउन्ट छ। त्यही भएर एउटा अमाउन्ट हामी भाग गर्छौँ, त्यसलाई हामी भन्छौँ एनुअल क्यास फ्लो। यसरी चाहिँ हामीले पेब्याक पिरियड चाहिँ इयरमा निकाल्न सक्छौँ। यो चाहिँ जति सानो जति थोरै आयो हाम्रो त्यति हामी चाहिँ त्यसमा त्यो प्रोजेक्टमा चाहिँ इन्भेस्ट गर्छौँ, त्यति हाम्रो लागि राम्रो मानिन्छ। भनेको जति छिटो हाम्रो पैसा उठ्छ त्यति हाम्रो लागि राम्रो हो। र अर्को चाहिँ छ यो अनइभन क्यास फ्लो हुँदाखेरिको केसमा पेब्याक पिरियड निकाल्ने फर्मुला। अनइभन क्यास फ्लो भनेको चाहिँ हामीले इन्भेस्टमेन्ट गरिसके पछाडि, लगानी गरिसके पछाडि हाम्रो जुन रिटर्न छ त्यो रिटर्न चाहिँ इक्वल छैन भने त्यसलाई हामी अनइभन क्यास फ्लो भन्छौँ। जस्तै यहाँ एउटा इक्जाम्पल छ, प्रोजेक्ट एक्स, why र जेड गरेर तिनवटा छ प्रोजेक्टहरू र 0 इयरमा हामी के गर्छौँ, जहिले पनि लगानी गर्छौँ र लगानी गर्दा हामीसँग भएको पैसा क्यास आउटले हुने भएकाले यो चाहिँ माइनसमा हुन्छ। यहाँ प्रोजेक्ट एक्समा हामीले 1 लाख चाहिँ लगानी गऱ्यौँ र पहिलो वर्ष 20,000, दोस्रो वर्ष 40, 60, 70, 80 गर्दै हामीलाई रिटर्न प्राप्त भएको छ, जुन चाहिँ समान छैन। अगाडिको हामीहरूको इक्जाम्पलमा सबै इन्फ्लोहरू समान थियो, त्यही भएर हामी यसलाई इभन भन्यौँ भने यो चाहिँ अब समान छैन, त्यही भएर हामी यसलाई चाहिँ के भन्छौँ त अनइभन भन्छौँ। यहाँ चाहिँ बढ्दै गएको छ हामीहरूको क्यास फ्लो 20, 40, 60, 70, 80 हुँदै। अर्कोमा चाहिँ हामीहरूको प्रोजेक्ट why छ, यहाँ चाहिँ सुरुमा 30,000, 20,000, 10,000, 5,000, 3,000 गर्दै घट्दै आएको छ। हो, यस्तो हामीहरूको क्यास फ्लोहरू चाहिँ अनइभन छ भने, समान छैन भने त्यसलाई हामी अनइभन क्यास फ्लो भन्छौँ। यस्तो क्यास फ्लो दिँदाखेरि हामीले पेब्याक पिरियड कसरी निकाल्छौँ त भन्दाखेरि यो फर्मुला लगाएर चाहिँ हामी पेब्याक पिरियड निकाल्छौँ। Minimum year plus amount to be recovered divided by next year cash flow. यो चाहिँ कुन केसमा त अनइभनको केसमा। अब हामी यसलाई कसरी एप्लाई गर्ने त्यो चाहिँ यसको हिसाब गर्दाखेरि नै सिक्नेछौँ। र अर्को ट्रेडिसनल मेथड अन्तर्गत एउटा भयो पेब्याक पिरियड, अर्को एभरेज रेट अफ रिटर्न रहेको छ। यसको फर्मुला भनेको चाहिँ यसलाई हामी सर्टकटमा एआरआर भन्छौँ। यसको फर्मुला चाहिँ average EAT divided by average investment रहेको छ। त्यस्तै अर्को भनेको यो दुईवटा चाहिँ हामीहरूको ट्रेडिसनल मेथड हो भने अब जुन हामीहरूको यी मेथडहरू छन् यहाँदेखि तलका यी चाहिँ हामीहरूको डिस्काउन्टेड मेथड हुन्, जसको पहिलो नम्बरमा रहेको छ net present value NPV। NPV हामीले निकाल्न चाहिँ दुई तरिकाले निकाल्न सक्छौँ, एउटा यो फर्मुला लाएर र अर्को चाहिँ यो फर्मुला लाएर। यो फर्मुला चाहिँ हामी चाहिँ यो फर्मुला युज गर्दैनौँ, हामी यो फर्मुला लाएर चाहिँ गर्छौँ हिसाबहरू। यसलाई चाहिँ हामी कसरी एप्लाई गर्ने हिसाब चाहिँ यो चाहिँ हामी न्युमेरिकल पार्टमा सिक्नेछौँ। यसको फर्मुला भनेको एनपिभी निकाल्ने फर्मुला भनेको CF cash flow divided by 1 plus K। K भनेको हामीलाई एउटा क्वेसनमा KD required rate of return दिएको हुन्छ, त्यही हो के प्लस CF2 भनेको यो क्यास फ्लोहरू हामीलाई दिएको हुन्छ, हो त्यसलाई 1 प्लस के को स्क्वायर गर्दै गर्दै जतिसम्म छ त्यतिसम्मको राख्ने अनि माइनस सिएफ गर्ने। र अर्को भनेको नेट प्रेजेन्ट निकाल्ने अर्को फर्मुला भनेको हामीहरूको annual CF into PVIFA K percentage n year minus initial investment गरेर चाहिँ हामी यो चाहिँ हामीहरूको इभन क्यास फ्लोको लागि एनपिभी निकाल्ने फर्मुला हो भने अब जुन अब हामीहरूको अर्को यसमा पनि इभन र अनइभन हुन्छ, यो चाहिँ इभनको लागि हो। अब जुन अर्को छ, अर्को चाहिँ हामीहरूको अनइभनको लागि छ।
यदि क्वेसनमा अनइभन क्यास फ्लो दिन्छ भने हामीले चाहिँ त्यसको नेट प्रेजेन्ट भ्यालु चाहिँ यो टेबलबाट चाहिँ निकाल्न सक्छौँ। हामीलाई यो इयर चाहिँ क्वेसनमा दिएको हुन्छ र क्यास फ्लो आफ्टर ट्याक्स पनि क्वेसनमा हुन्छ र एउटा डिस्काउन्ट फ्याक्टर भनेको KD, required rate of return भनेको हुन्छ क्वेसनमा, त्यो दिएको हुन्छ। त्यसको पर्सेन्टेज चाहिँ हामी राख्छौँ र यो पर्सेन्टेज चाहिँ हामी पर्सेन्टेजको भ्यालु चाहिँ टेबलमा हेरेर राख्छौँ। र अब यो क्यास फ्लो र यो पर्सेन्टेजको पिबिआइएफ टेबलमा हेर्छौँ हामी। पिबिआइएफ टेबलको एउटा पर्सेन्टेज हुन्छ, त्यसको पर्सेन्टेजको भ्यालु राख्छौँ। ए पिबिआइएफ यता चाहिँ हामीहरूको अगाडि चाहिँ पिबिआइएफए थियो, किनभने यो इभन क्यास फ्लोको लागि भयो। अनइभन क्यास फ्लोको केसमा चाहिँ हामीले यहाँ पिबिआइएफको चाहिँ पर्सेन्टेज राख्छौँ र क्यास फ्लो र यो पर्सेन्टेज गुणा गर्दै हामी यहाँ भ्यालु गुणा गर्दै यहाँ यता राख्छौँ। यो जुन चाहिँ प्रेजेन्ट भ्यालुमा कन्भर्ट हुन्छ। यति गर्दाखेरि जुन यो क्यास फ्लो छ, यो क्यास फ्लो र पिबिआइएफको यो यहाँको हामीले यहाँको रेट राखिसके पछाडि, यहाँ जुन रेटको यो भ्यालु राखिसके पछाडि यो र यो मल्टिप्लाई गर्नु भनेको चाहिँ के हो त? प्रेजेन्ट भ्यालुमा चाहिँ हामी चेन्ज गर्नु हो। त्यही भएर हामी यिनीहरूलाई प्रेजेन्ट भ्यालुमा चेन्ज गर्छौँ र यो चाहिँ सुरुको ब्यालेन्स जहिले पनि माइनसमा हुन्छ र यति गरिसके पछाडि हामीले यो प्लस ब्यालेन्स जति जोड्छौँ र यो माइनससँग घटाउँछौँ। यो नै हामीहरूको के हुन्छ त? एनपिभी हो। यसरी यसको परिभाषा पनि के आउन जान्छ त? हामीले लगानी गरेको लगानी इन्भेस्टमेन्ट र हामीहरूको क्यास फ्लोहरूको वर्तमान मूल्य हो नि त। यो वर्तमान मूल्य बिचको फरकलाई चाहिँ हामी के भन्छौँ? एनपिभी भन्छौँ। यसरी हामीले इभन क्यास फ्लोको चाहिँ, सरी, अनइक्वल क्यास फ्लोको चाहिँ एनपिभी निकाल्न सक्छौँ। र एनपिभी चाहिँ हामीहरूको प्लसमा आएको राम्रो मानिन्छ होइन। जति यदि एनपिभी चाहिँ माइनसमा आयो भने त्यसलाई चाहिँ हामी राम्रो मान्दैनौँ। प्लसमा आयो भने चाहिँ हामीले हाम्रो इन्भेस्ट चाहिँ, हाम्रो लगानी चाहिँ त्यो प्रोजेक्टमा गर्न सक्छौँ। जति धेरै एनपिभी आयो हाम्रो लागि चाहिँ के हो त? त्यति नै राम्रो मानिन्छ। र अर्को भनेको छ internal rate of return, IRR, जसको सर्ट फर्म चाहिँ आइआरआर हो। र इन्टरनल रेट अफ रिटर्न भनेको चाहिँ त्यस्तो डिस्काउन्ट फ्याक्टर जसले एनपिभीलाई जिरो बनाउँछ। भन्नुको अर्थ यहाँनिर हामीले त्यो डिस्काउन्ट फ्याक्टर युज गर्ने हो भने यो भ्यालु चाहिँ जिरो आउँछ हो। यो रेटलाई चाहिँ हामी के भन्छौँ? आइआरआर। आइआरआर चाहिँ हामीले इभन क्यास फ्लो र अनइभन क्यास फ्लोको लागि पनि निकाल्न सक्छौँ। तर एउटा मेन फर्मुला भनेको चाहिँ आइआरआरको यो रहेको छ, lower rate plus NPV at lower rate, NPV at lower rate minus NPV at higher rate गरेर higher rate minus lower rate गरेर चाहिँ हामी आइआरआर निकाल्न सक्छौँ। र आइआरआर चाहिँ हामीहरूको रिक्वायर्ड रेट अफ रिटर्न केडीभन्दा चाहिँ धेरै धेरै आयो भने चाहिँ त्यसलाई राम्रो मानिन्छ र केडीभन्दा थोरै आयो भने त्यस्तो आइआरआरलाई चाहिँ हामी प्रिफर गर्दैनौँ। र अर्को क्यापिटल बजेटिङको अर्को डिस्काउन्टेड मेथडको टेक्निक भनेको प्रोफिटेबिलिटी इन्डेक्स रहेको छ, जसलाई हामी सर्ट फर्ममा पिआई भन्छौँ। पिआई निकाल्ने फर्मुला भनेको total present value divided by initial cost अथवा net present value plus initial cost divided by initial cost गरेर चाहिँ हामी के निकाल्न सक्छौँ त? पिआईको क्यालकुलेसन गर्न सक्छौँ। पिआई चाहिँ हामीहरूको पर्सेन्टेजमा पनि लेखिँदैन, केहीमा पनि लेखिँदैन। यो चाहिँ हामीहरूको एकभन्दा ग्रेटर देन वान, वानभन्दा चाहिँ धेरै आयो भने चाहिँ हामी पिआई राम्रो मान्छौँ। र आइआरआर चाहिँ हामीहरूको पर्सेन्टेजमा आउँछ भने यो एनपिभी हामीहरूको रुपिजमा आउँछ। यो चाहिँ हामीहरूको पर्सेन्टेजमा पनि आउँदैन, रुपिजमा पनि आउँदैन, एकभन्दा धेरै चाहिँ आउनु पर्यो। अर्को रहेको छ modify internal rate of return. यो चाहिँ हामीले इक्जाममा खासै सोध्ने गरेको पाइँदैन, त्यही भएर हामी चाहिँ यसको बारेमा अध्ययन गर्दैनौँ। यति चाहिँ भए क्यापिटल बजेटिङका टेक्निक्सहरू, जसको आधारमा हामीले चाहिँ कुन प्रोजेक्टमा चाहिँ हामीसँग भएको इन्भेस्टमेन्ट कुन प्रोजेक्टमा चाहिँ लगानी गर्दा हाम्रो लागि फाइदा हुन्छ, ती हेर्ने आधारहरू चाहिँ भए क्यापिटल बजेटिङका टेक्निक्सहरू। र नेक्स्ट पार्टमा चाहिँ हामी सेपरेटली यिनीहरूको भिडियो बनाउँछौँ। एउटा सुरुमा हामी पेब्याक पिरियड कसरी क्यालकुलेसन गर्ने र दोस्रोमा नेट प्रेजेन्ट भ्यालु एनपिभी कसरी निकाल्ने, आइआरआर कसरी निकाल्ने। हामीलाई मेन सोध्ने भनेको इक्जाममा चाहिँ पहिलो नम्बरमा हामीलाई एनपिभी सोध्छ, सरी पहिलो नम्बरमा हामीलाई पेब्याक पिरियड सोध्छ, दोस्रो नम्बरमा हामीलाई एनपिभी सोध्छ र तेस्रो नम्बरमा चाहिँ हामीलाई सोध्ने भनेको आइआरआर र कहिलेकाहीँ चाहिँ हामीलाई इक्जाममा चाहिँ पिआई पनि सोध्छ। प्रायः सोध्ने गरेको यी नै हुन्। यो चाहिँ हामीलाई 15 मार्क्समा सोध्ने गर्छ फाइनल इक्जाममा, लङ क्वेसन।
हामीले यसलाई चाहिँ सिरियल्ली गर्दै जानुपर्छ। सुरुमा पेब्याक पिरियड निकाल्ने, एनपिभी निकाल्ने, आइआरआर निकाल्ने र प्रोफिटेबिलिटी इन्डेक्स। यो हामीलाई तलमाथि गरेर सोध्दैन, प्रायः सिरियल्ली सोध्ने गर्छ। र यो एकदमै सजिलो च्याप्टर रहेको छ र यसले हाम्रो फाइनल इक्जाममा चाहिँ 15 मार्क्स चाहिँ क्यारी गरेको हुन्छ। नेक्स्ट पार्टमा चाहिँ हामी ओल्ड is गोल्डमा सोधिएका यसका प्रब्लमहरू पनि सल्भ गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी यसको सेपरेट भिडियो एउटा निकाल्नेछौँ। पेब्याक पिरियड, एनपिभी र आइआरआर कसरी क्यालकुलेसन गर्ने, पिआई कसरी क्यालकुलेसन गर्ने, हामी त्यो हेर्नेछौँ।